दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका पार्टी गतिविधि र राष्ट्रिय राजनीतिमा उसको भूमिकाका सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीमा प्रवेश गर्नुभन्दा पहिला यो राष्ट्रिय राजनीतिमा चलिरहेको एउटा रोमान्टिजम, त्यसको म तपाईँको प्रतिक्रिया लिन चाहन्छु। अहिले प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जालमा यो अनफ्लो ट्रेन्ड चलेको छ। यो कतिपयले यसलाई के गरेको होला, यस्तो पनि हुन्छ भन्ने तरिकाले हेरेका छन्, तर कतिपयले शक्तिको स्रोत नै यसलाई ठानेका छन्। प्रधानमन्त्रीको पनि शक्तिको स्रोत फेसबुक हो र बालेन्द्र शाहको पनि शक्तिको स्रोत सामाजिक सञ्जाल नै हो। यो तरिकाले हेरेका छन् र सामाजिक सञ्जालमा एक प्रकारको वार चलेको छ। तपाईँलाई कति स्वाभाविक लाग्यो यो कुरा?
यो कुरा के छ भने प्रधानमन्त्रीजीले पनि अस्ति एउटा विषयमा 22 अरब रुपियाँ विद्युत प्राधिकरणबाट उठाउनुपर्छ भनेर फेसबुकमा राख्नुभयो। त्यहाँबाट उहाँको आलोचना सुरु भएको। हामीले चाहिँ समग्रमा भन्दा उहाँ जस्तो प्रधानमन्त्रीले 8 अरब पनि उठाउन हुँदैन, छुट दिनुपर्छ भनेर औपचारिक रूपमा भनिराख्नु भएको बेलामा होइन त्यहाँ 22 अरब उठाउनुपर्छ, सक्छौ भने उठाउने भन्ने चाहिँ कुरा भयो। अझ प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डले पनि सदनमा भन्नुभयो it's okay, एकदम welcome, हामी एकदम सहयोग छौँ, ल 22 अरब उठाउँ भन्ने चाहिँ कुरा जहाँ यो पनि अलिक म्याच्योरनेस भएन कि त्यहाँ फेसबुकबाट उहाँले भन्ने भन्ने चाहिँ कुरा लागिरहेको थियो त्यति बेला पनि। अब अहिले चाहिँ नि फलो अनफलोको कुरा जुन आयो, अब यो त यस्तो यो कुराले त ठुलो म्याटर गर्छ जस्तो मलाई लाग्दैन। अब मान्छेहरूले पनि बुझिसके। पहिला पहिला अलिकति थियो कि भर्खर भर्खर आउँदाखेरि गत निर्वाचनसम्म आउँदा यो मान्छे युट्युब होइन मतलब फेसबुकबाट सामाजिक सञ्जालबाट नै मुख्य त्यही स्रोत हो कि भन्ने पनि थियो, मान्छेको चाहिँ मापन गर्ने स्रोत चाहिँ नि। बिस्तारै त्यसलाई के छ भने होइन मुख्यतः विचार हो नि, कसले दिन सक्छ विचार, मुख्यतः एजेन्डा हो नि, कसले प्रस्तुत गर्न सक्छ एजेन्डा वस्तुवादी हिसाबले भन्नेतिर चाहिँ छलफल गर्न जरुरी छ। त्यहाँबाट पनि के हुन्छ भने विचार दिन पऱ्यो, एजेन्डा दिन पऱ्यो, गाली गलोजबाट उत्रने, एउटाले गाली गर्ने अर्कोले गर्ने, अहिलेका नयाँ दलहरू पनि आएका कहाँबाट पुराना दलहरूको नेताहरूलाई गाली गलोज गर्दै आएका अनि आफ्नो गाली गलोज कसले गर्यो भने सहनै नसक्ने स्थिति पनि जुन छ नि त। यी सबै चाहिने के हुन्छ भन्दाखेरि चाहिँ बेठिक छन्। मुख्यतः के हो भने सामाजिक सञ्जाललाई सदुपयोग गरौँ, तर वैचारिक रूपमा गरौँ न त, दिउँ न केही सन्देश दिउँ न, यो मान्छेले यो भिजन यसरी लान खोजिराखेको छ चिजलाई भने कुनै व्यक्ति होइन विशेष चाहिने त्यसमा चाहिने एउटा कन्फ्लिक्ट ल्याउने भन्दा पनि त्यसको चाहिने वैचारिक एउटा हिसाबले चाहिने मुलुक कसरी बनाउने होला, मुलुकको होइन समृद्ध मुलुक कसरी बनाउने होला, अहिलेको संविधानलाई राम्रोसँग ड्राइभ कसरी गर्ने होला, अझ राम्रो कसरी चाहिँ होइन व्यवहारमा चाहिँ उतार्ने होला भन्नेबाट पनि अलिक कन्स्ट्रक्टिभ चाहिँ एउटा चाहिँ ऊ गरौँ न, क्रिटिसाइजम गरौँ न त भन्ने कुरा
तर सामाजिक सञ्जालमा हुने समर्थन र विरोधले पनि अर्थ त राख्दो रहेछ। त्यसले पनि मान्छेको मानसिकताहरू तयार गर्ने, सम्बन्धित व्यक्तिलाई प्रोत्साहन दिने कि त्यसलाई दुरुत्साहन गर्ने, यो कुराको त केही मिनिङ त छ।
हो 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 होइन। यसमा के छ भने हामीले पनि बुझाउन सकेका छैनौँ। अहिले के छ भने जसले गाली गर्छ अथवा जो नेतृत्व लिडरसिपप्रति जो खनिन्छ नि त, चाहे त्यो आन्तरिक पार्टीभित्र होस् चाहे चाहिँ बाहिर होस्, उसैलाई नै वाह वाह भन्ने जस्तो चाहिँ कुराकानी छ। अहिले प्रधानमन्त्रीलाई मैले अहिले भर्खरै गोली हानिदिन्छु मैले भन्यो भने मेरो न्युज पुगिहाल्छ, त्यो त राम्रो होइन नि त, होइन?
भाइरल।
मैले भनेँ भने मैले चाहिँ उहाँलाई तथानामा गाली गरेँ अथवा कसैलाई गरेँ भने त्यो चाहिँ नै हुन्छ। यो अब यस्तो छ नि त चिज त, यसरी पनि समस्याको समाधान त हुँदैन, किन पब्लिकले नि यो कुरा चाहिँ बुझ्नुपर्छ। सामाजिक सञ्जालहरूलाई सदुपयोग गर्नुपर्छ। यसलाई असाध्यै धेरै चाहिँ के हुन्छ भन्दा रचनात्मक बनाएर गर्नुपर्छ।
यो विश्व राजनीतिमै सामाजिक सञ्जालको प्रयोग भइरहेको छ कि अहिले?
भएको छ, त्यसलाई रचनात्मक बनाउनु पर्यो। होइन विदेशमा नि हुन्छ, तर त्यहाँ त एनालाइसिस गर्छ नि त, जनताले पनि गर्छन् त्यहाँ। होइन गाली गलौज मात्रै उत्रेको छ भने उसले कुन विचार दिइरहेको छ त्यसमा, होइन कसरी चाहिँ आफ्नो प्रस्तुतिकरण गरिरहेछ भन्ने चाहिँ कुरा पनि हेर्छन् नि त्यहाँ त फेरि।
उसलाई लोकप्रिय बनाउने कि उसको जनमत बढाउने कि घटाउने भन्ने कुरामा
हो अब हाम्रोमा कस्तो छ भने अलिकति चाहिँ के छ भन्दा अलिक पाँडे गाली जस्तो त्यस्तो चाहिँ देखियो त्यहाँ।
यहाँ कृत्रिम देखियो। जस्तो कसैका फलोवरहरू बढाउनु पर्यो भने फेक एकाउन्टहरू गर्ने, त्यसपछि लाइक गरेको छ, फलो गरेको छ, अब घटाउनु पर्यो भने अनफलो गरिदिने। तर त्यसले खासमा एउटा जनप्रतिनिधिको, नेताको जो जनाधार हो, जो उसको शक्तिको स्रोत हो, जो केन्द्र हो, त्यसमा त असर गर्दैन नि।
त्यो गर्दैन। तर चाहिँ अलिअलि अहिलेको हाम्रो समाज जे छ होइन, मान्छे चाहिँ नबुझिकन अब अहिले चाहिँ नि के भन्छ भने अब हामी इन्टरभ्यू लिएका छौँ, अब हामीले यसको अन्तर्वस्तुमा के के भनेका छौँ भन्ने कुरो हेर्दैन मान्छेले। तपाईँले अहिले यसमा चाहिँ हेडलाइन के राख्नुहुन्छ त्यसैमा धारणा बनाउँछ, यस्तो छ नि चिज त अहिले त। त्यो भएको कारणले गर्दाखेरि अलिकति पोजिटिभ भाइब भन्दा पनि मान्छेहरूमा चाहिँ नि अलि अलिकति नेगेटिभ भाइब चाहिँ नि हाबी हुँदै गइरहेको हो कि।
यो प्रधानमन्त्री र काठमाडौँका मेयर जस्ता व्यक्ति यो नक्कली कुराको पछि किन लाग्यो होला त?
यसमा त प्रधानमन्त्री यसमा सचेत हुनुपर्ने हो। प्रधानमन्त्री पनि धेरै छुच्चो बन्नु हुँदैन, नबोले के हुन्छ? उहाँ यस्तो सामाजिक सञ्जालबाटै उहाँ चाहिँ नि प्रतिस्पर्धा गर्न खोज्ने भन्ने चाहिँ जस्तो गर्नुहुन्छ नि कहिलेकाहीँ, त्यही पनि मेरो जोसुकैसँग होस्।
त्यो पनि मेयरसँग।
त्यहाँ मैले अघि भने नि उहाँले 22 अरब उठाउने कुरो त्यहाँ भन्ने हो र क्याबिनेटबाट निर्णय गराए भइहाल्यो नि, क्याबिनेटमा निर्णय गराउनु पर्दैन र। ल भनौँ विद्युत व्यापारीहरूले जो उपभोग गरेका छन् त्यसलाई चाहिँ विद्युत प्राधिकरणलाई तिर्न पर्ने पैसा उसले 22 8 अरब त नतिरेर जुन चलखेल गरिरहेका छन् र त्यसलाई मिना गर्नुपर्छ भनेर लगाइरहेका प्रधानमन्त्री एकाएक राति चाहिँ नि मध्यरातमा उहाँले चाहिँ नि 22 अरब लो 22 अरब उठाउनुपर्छ, उठाउनु भने उठाउँ, कसले उठाउने 22 अरब, कसले दिएको छुट त्यो 22 अरबको भनेर जे लेख्नुभयो त्यो एकदम चाहिँ नि त्यसमा चाहिँ के गर्नुभयो भने उहाँले त्यसलाई दुरुपयोग गर्नुभयो सामाजिक सञ्जालको हकमा। उहाँले त्यो कुरा यदि हो भने क्याबिनेटबाट चाहिँ ड्याममा निर्णय गरेर अगाडि जानु पऱ्यो नि त,
यो त चुनौती नै दिनुभएको छ प्रचण्डले संसदबाटै।
हो नि, हो नि। उहाँले दिनुभयो त्यसो कसैले खण्डन गर्न सकेका छ त भन्दाखेरि यसलाई चाहिँ राम्रोसँग चाहिँ नि सदुपयोग गरौँ, यसलाई चाहिँ दुरुपयोग नगरौँ, राम्रो सकारात्मक सन्देश फैलाएर लिएर जाउँ, सामाजिक सञ्जालहरूलाई राम्रोसँग सदुपयोग गरौँ भन्ने हिसाबबाट राज्यका मान्छेहरूले पनि सोच्नुपर्छ।
यी दुई पात्रमा तपाईँलाई को ठिक लाग्छ यो केसमा?
अब यसो छ, यसमा बालेनजीको त अब त्यो उहाँको विशेषता जस्तै भइसक्यो, त्यो केही कुरा भने उहाँले मिडियामा तपाईँले बोलाए आउनुहुन्न, उहाँले आफ्नो फेसबुकमा लेख्नुहुन्छ होइन। उहाँको त एउटा मान्छेको विशेषता हुन्छ नि, त्यो विशेषताले त विशेषताकै रूपमा राखौँ त, के भएर किन त्यहाँ जुझ्नु पऱ्यो र उहाँसँग किन जुझ्नु पऱ्यो उहाँलाई?
उहाँले फेरि निकै उत्तेजना फैलाउने किसिमले लेख्नुहुन्छ नि, कहिले सिंहदरबार जलाउने, कहिले नेताहरूलाई सिस्टोलमा डम्प गर्ने, होइन? अब केपी ओलीलाई त गिरिबन्धुदेखि लिएर हरेक कुरामा उहाँ प्रायः जसो दिन बिराएर लेखिरहनुहुन्छ।
उहाँले लागेको कुरो उहाँले लेख्नुहुन्छ। अब उहाँलाई पनि अब चाहिँ गलत कुरा हो भने आएर चाहिँ अलिकति चाहिँ नि कानुनभन्दा बाहिरबाट कुनै जानुभएको छ भने त्यसमा दायरामा ल्याउनै पर्छ। अब होइन, उहाँको त विशेषता हो, उहाँले बोल्ने अरूले पनि बोले, भाषण गरेर बोले, अनि भाषण गरेर कसैले भाषण गरेर कहिले टेलिभिजनबाट अन्तर्वार्ता दिएर गर्छन् भने उहाँले आफ्नो फेसबुकबाट गरेको छ।
कि दुवै पात्रै एउटै मनोवृत्तिका हुन्? तपाईँले यसलाई सामान्य रूपमा लिनुहुन्छ, यस लिमिटमा बस्नु पर्यो।
मैले यसलाई धेरै ठुलो कुरा भन्दिनँ, लिमिटमा बस्नु पऱ्यो, त्यो सबै बस्नु पऱ्यो भन्ने फेरि मेरो सबै बस्नु पऱ्यो। अहिले बालेन शाहजी के हो भने अब काम गरिराख्नुपर्छ, राम्रो छ भन्ने छ, कहिले कहिले विवादमा यस्तोमा आउनुहुन्छ, उहाँ पनि सचेत हुँदाखेरि राम्रो के।
अब ठिक छ, अहिले तपाईँहरू साह्रै व्यस्त हुनुहुन्छ, यो प्रदेश स्तरीय परामर्श समितिको तपाईँहरूको बैठक चलिरहेछ, तपाईँ पनि थुप्रै ठाउँमा सहभागी भएर आउनु भएको छ। खास तपाईँहरूको यो प्रदेशमा के परामर्श भइरहेछ अहिले, के को तयारी हो?
हाम्रोमा कस्तो छ भन्दाखेरि हामी अहिले हामी जो चाहिँ आकस्मिकै भन्छौँ, हामीले चाहिँ प्रतिपक्षमा हामी चाहिँ आयौँ, त्यसपछि अथवा त्योभन्दा पहिले पनि हाम्रो छलफल छँदै थियो। हाम्रो पार्टी, हाम्रो एजेन्डा हाम्रा यस एकदम राष्ट्रिय एजेन्डा माओवादीकै छन्। माओवादी हार्यो कि जित्यो भन्ने मान्छेहरूलाई पर्न सक्छ, त्यही एउटा 32 सिटले त्यसलाई मापन मान्छेले गर्न पनि सक्छन्। तर हामीले विश्लेषण गर्दाखेरि हामीले हार्दैछौँ कि जितेका छौँ कि हारेका छौँ भन्ने कुरो हामीले चाहिँ छलफल गर्दै जाँदा हार्ने भनेको चाहिँ एजेन्डाले हो। माओवादीको एजेन्डा सकिए भने अथवा ऊ एजेन्डा विहीन भयो भने ऊ हारेको हुन्छ। माओवादीको एजेन्डा कसैले खोसेर लग्यो भने पनि त्यो चाहिँ कमजोर हुन्छ। त्यो त स्थिति छैन। अहिले त मुलुकका जति पनि राष्ट्रिय एजेन्डाहरू छन्, संविधानले गाइड गरेका जति पनि चिजहरू छन्, माओवादीकै एजेन्डा त छन् अहिले मुलुकमा भने ती यी एजेन्डाहरूलाई अरू स्थापित गर्दै लिएर जानुपर्ने चुनौती हामीसँग छ भन्दा एजेन्डा फेल भएको छैन माओवादीको। त्यो भएको उनीहरूले हार्नुपर्ने कुनै पनि कारण छैन। किन हार्यौँ त नि, मान्छेले चाहिँ नि एजेन्डाले पनि भोट किन दिएन त नि, यो त माओवादीको एजेन्डा हो भन्ने एउटा प्रश्न त्यहाँ चाहिँ नि छ। त्यो भएको हुनाले अर्को कुरा के आयो भने हामीले 72 सालमा संविधान बनाइसकेपछि माओवादीको स्ट्राटेजी अलिकति चाहिँ बदलेर जानु पर्थ्यो, हामी जान सकेनौँ र निरन्तरतामा गयौँ। निरन्तरतामा जाँदाखेरि हामी काङ्ग्रेस एमाले पुराना दलहरू जस्तै चाहिँ हामी भयौँ। जनताले त्यही बुझे, माओवादी भिन्नै पार्टी हो भनेर आएको, संविधान त बनायो, माओवादीलाई यसमा जस छँदैछ, मुख्य जस छ नि त यसमा भन्दाखेरि तपाईँको चाहिँ अरू त्यसपछिका चाहिँ अरू जिम्मा व्यवहारहरू चाहिँ के हुन्छ भने परिवर्तित भएन। हामीले अब त संविधान निर्माण गरिसकेपछि हामी समाजवाद उन्मुख हामीले चाहिँ बाटो हाम्रो चाहिँ भनेर संविधानमा जुन हामीले लेखेका छौँ त्यो अनुसारका चाहिँ नि फेरि अर्का नयाँ एजेन्डाहरू प्रस्तुत गर्दै हामीहरू चाहिँ त्यतातर्फ हामीहरू जान सक्नु पर्थ्यो। हामी चाहिँ यसैमै अल्मलियौँ। एउटा कुरा त्यहाँ हाम्रो समस्या त्यो छ।
अहिले समीक्षाको पाटो भइरहेछ।
र हामी अहिले के छ भने हाम्रो पार्टीमा किन यस्तो चाहिने मान्छेहरू आइरहेको छ, छलफलहरू भएको छ मान्छेहरूमा होइन, पद छोड्ने कि लिने कि भन्ने बारेमा पनि छलफलहरू आए होइन, लुकाउनु पर्ने कुरा केही छैन र जनतामा पनि खासै चाहिँ त्यस्तो उत्साह पनि छैन, कार्यकर्ता पनि त्यस्तो देखिँदैन, किन होला भन्ने कुरा पनि हामी चाहिँ समीक्षा अहिले हामीले गरिरहेका छौँ। अहिले यो बैठकहरू जति पनि अध्यक्ष कमरेड प्रचण्ड जानुभएको छ र हामीले एक महिनासम्म हाम्रो चाहिँ यो बैठक सञ्चालन भइ पनि राखेको छ, अन्तिम अन्तिममा छ हाम्रो यो बैठक। खास बैठक होइन हाम्रो यो चाहिँ नि बैठकको ब्यानरमै हामीले भनेका छौँ समीक्षा बैठक भनेका छौँ। समीक्षा होइन, के अरे हामीले चाहिँ सुझाव परामर्श सुझाव बैठक हामीले भनेका छौँ होइन।
परामर्श,
यो सुझावहरू अहिले हामीले लिएका छौँ सबै र हामी असोजमा हामीले बल्ल केन्द्रीय समितिको पूर्ण बैठक हामी बस्छौँ। तल हामीले केन्द्रीय समितिका विभिन्न तहमा गएर बस्यौँ।
कुन बाटो जाने भन्ने कुरा असोजमा निर्धारण हुनेछ।
हाम्रो कुरा के छ, हामी अहिलेसम्म के निष्कर्षमा पुगेका छौँ भने हामीले बाटो एउटा चाहिँ नि पहिल्याउनु पर्छ, हामीले विचार संश्लेषण गर्नैपर्छ, यसरी निरन्तरतामा गएर हुँदैन। आगामी एजेन्डा पनि मुद्दा हाम्रै हुनुपर्छ। ल समाजवाद हामीले भन्यौँ, अब समाजवाद कसरी प्राप्त गर्न सकिन्छ भने रोडम्याप माओवादीले दिनुपर्छ भन्ने छ हाम्रो। रोडम्याप दिनु पऱ्यो नि हामीले।
तर माओवादी दिग्भ्रमित भएको पाइन्छ। जस्तो तपाईँहरूले सत्ता छोडेपछि, सत्ता तपाईँहरूले छोडिसकेपछि अब एकातर्फ तपाईँहरू के कुराकानी गर्दै हुनुहुन्छ भने यो अधिनायकवादतर्फ गयो काङ्ग्रेस एमालेको समीकरण, यस विरुद्ध आन्दोलन गर्नुपर्छ।
अब त्यही ल सुन्नुहोस्, मैले
प्रचण्ड त जहाँ जानुहुन्छ बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिइरहनु भएको छ। यो हिसाबले हामीले के देख्छौँ भने माओवादी अब ठुलै आन्दोलनको तयारीमा छ भन्ने देखिन्छ, नम्बर 1। नम्बर 2, तपाईँहरू दिग्भ्रमित कहाँ हुनुभयो भने अहिले तपाईँले व्याख्या गरे जस्तो तपाईँहरू पार्टीको एउटा समीक्षा गर्दै नयाँ बाटो तय गर्ने, अनि भर्खरै भन्नुभयो समाजवादको रोडम्याप दिने, एउटा पार्टी सुदृढीकरणको दिशातर्फ तपाईँहरू हिँड्नु भएको छ। तर त्यहीभित्र कहाँ बाजियो कुरा भने तपाईँहरूको पार्टीभित्र अन्तर्विरोध झन् झाँकिँदैछ। यो केवल तपाईँहरूको पदाधिकारीले स्थायी कमिटी बैठकमा मात्रै सीमित भएन, यो तपाईँहरूको परामर्श समिति बैठकबाट देशभर फैलियो र अझ केन्द्रीय समितिमा तपाईँहरू विधिवत रूपमा लैजाँदै हुनुहुन्छ। जनार्दनले जुन फरक कुराहरू ल्याउनु भयो, यो हिसाबले हेर्दा माओवादी कहाँ जाँदैछ भन्ने थाहा छैन। ऊ आन्दोलन गर्ने हो कि पार्टी सुदृढीकरण गर्ने हो कि यो समाजवादी मोर्चा बनाएर अगाडि हिँड्ने हो कि के हो के हो थाहै छैन। तपाईँहरू अँध्यारो स्वरूपमा हुनुहुन्छ।
नै हामी के भनेका छौँ भने मुख्य समस्या भनेको हामीले विचारलाई संश्लेषण हामीले गर्नुपर्छ भन्ने छ। अस्तिको महाधिवेशनमा पनि हाम्रो त्यो कुरा उठेको छ। हाम्रो जुन कार्यदिशा हामीले भनेका छौँ 21औँ शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने चाहिँ हामीले एउटा दस्तावेज हामीले पास गरेका छौँ, मुख्यतः त्यही हो। तर त्यसको साङ्गोपाङ्गो के हो त, त्यसको कार्यनीतिक श्रृङ्खला के हो त, हामीले त्यसको मुख्य दुश्मन को हो त अब भन्दा हामीले किटानी पनि गरेका छौँ र हामी समाजवादमा अगाडि बढ्दै गर्दाखेरि हाम्रो प्रधान दुश्मन को हो भनेर हामीले चाहिँ किटानी गर्दै गर्दा हामीले त्यसलाई पहिलाएका छौँ, त्यसलाई भनेका छौँ हाम्रो प्रधान दुश्मन भनेको दलाल पुँजीवाद हो भन्ने छ हाम्रो दलाल पुँजीवाद।
को हो प्रधान दुश्मन?
अब होइन हामीले अब त्यसलाई मूर्त गर्दैछौँ।
त्यो त अमूर्त भयो तपाईँहरूको। पहिला त नेपाली काङ्ग्रेस, राज संस्था यस्तो हुन्थ्यो नि।
नै होइन होइन त्यस्तो होइन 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 त्यो दलाल पुँजीवादको पछि पोषण कसले गरेको छ भन्ने चाहिँ कुरा एकातिर होला।
त्यो दलाल पुँजीवाद त माओवादीभित्रै प्रशस्त छन्।
अब सुन्नुहोस् हो, अब दलाल पुँजीवाद भनेको के हो भन्ने कुरा र त्यसलाई कसरी निरुत्साहित गरेर राष्ट्रिय पुँजीको विकास गर्ने भन्ने चाहिँ कुरामा हामीले आम कार्यकर्ताहरूलाई नि त मलाई पनि के हो, मैले के काम गर्दाखेरि, मैले के व्यवहार गर्दा अथवा के व्यवसाय गर्दा, मैले के कसरी हामी चाहिँ अगाडि बढ्दाखेरि जीवन व्यवहारमा दलाल पुँजीवादको हामी जानेर नजानेर हामी मतियार भएको छौँ, हामीले के गर्दाखेरि समाजवादका आधार तयार हुन्छ भन्ने कुरो त आम जनताको लेभलसम्म हामीले पुर्याउनु पऱ्यो कि अब यो आन्दोलन र मुभमेन्टको रूपमा।
त्योभन्दा अगाडि पहिले तपाईँहरूले आफ्नो आन्तरिक पार्टी एकता मजबुत बनाउनु पर्यो।
ल सुन्नुहोस्, एउटा नै हाम्रो विचारमा त्यो छ।
पार्टीभित्रै मतैक्यता छैन।
हाम्रो विचारमा के छ भने अब हामीले समाजवादी क्रान्तिकै रोडम्याप हाम्रो चाहिँ हो र हामीले त्यसका चाहिँ श्रृङ्खलाहरू चाहिँ तयार गर्दै अब लिएर जाने एउटा कुरा। विचार संश्लेषण हामीले गर्छौँ, हामीले विचार संश्लेषण हामीले भनेका छौँ। हामीले अब यसलाई चाहिँ अब विशेष महाधिवेशन गर्ने हामीले भन्ने जुन कुरा भनेका छौँ त्यसलाई हामीले अलिकति यो किन अल्मलिएका छौँ त हामी भन्दाखेरि माओवादीले एउटा विचारलाई संश्लेषण हामीले चाहिँ नयाँ ढङ्गबाट गर्न सकेन एउटा।
जनार्दनको समस्याको समाधान कसरी हुन्छ?
अब यो पनि विचार संश्लेषणबाट हुन्छ र समाजवादी क्रान्ति गर्ने पार्टीको नेतृत्व कस्तो हुन्छ भन्ने कुरो त्यहाँ आउँछ। पहिला त हाम्रो कार्यदिशालाई हामी ठोस गर्नु पऱ्यो नि त। हामी अब समाजवादी क्रान्तिको दिशातर्फ हामी बढ्यौँ र दलाल पुँजीवादका विरुद्ध हामी अगाडि बढ्यौँ भन्दै गर्दाखेरि अब त्यसको सङ्गठनको स्वरूप कस्तो हुन्छ भन्ने त्यहाँ आउँछ। हामीले जनयुद्धको घोषणा गर्दै जाँदाखेरि त्यसको चाहिँ हामीले स्वरूप हामीले निर्धारण गरेका थियौँ,
नेतृत्व फेर्ने कि नफेर्ने, टाउको फेर्ने कि नफेर्ने?
हामीले निर्धारण गरेका। त्यही त मैले भने पहिला त्यो कार्यदिशा हामीले चाहिँ पहिला एकदम संश्लेषण हामीले चाहिँ गरौँ, विचारलाई हामीले संश्लेषण गरौँ। यही घिसिपिटी यस्तै यस्तै हो भने को फेरेर के भयो, को आएर के भयो, हो कि होइन? हामीले नयाँ ढङ्ग नयाँ होइन होइन त्यस्तो होइन, नयाँ ढङ्गबाट हामीले अगाडि जाने हो भने हामीले पहिला चाहिँ के छ भन्दाखेरि विचार संश्लेषण गरौँ अनि कस्तो खालको नेतृत्व चाहिन्छ भन्ने कुरो त्यहाँ आउँछ भन्ने कुरा हो।
नेतृत्व फेरिएपछि विचार फेरिहालिन्छ नि।
जहाँसम्म अहिले नेतृत्व फेर्ने चाहिँ कुरा तपाईँले उठाउनुभयो, यो कुरा अहिलेको चाहिँ सन्दर्भमा चाहिँ सही छैन।
हो,
अहिले तत्काल अहिले किन छैन भन्दाखेरि अहिले जो यो अहिले तत्काल अहिले त्यो मौसम होइन कि, अहिले त्यो बेला होइन कि, त्यो त हाम्रो महाधिवेशन होला, होइन, अरू कुनै बेला होला नि त।
प्रचण्डलाई हटाउने कुरा सही छैन।
त्यहाँ चाहिँ प्रचण्डले अहिले त्यत्रो नकाम काम गरे, अरू सबैले राम्रो काम गरेका थिए, प्रचण्डले राष्ट्रघातको काम गरे, जनघातको काम गरे, पार्टी विरोधी काम गरे, देशघाती काम गरे भन्ने कुरा त छैन नि त अहिले। भन्दा यो गुण र दोषको जिम्मा त प्रचण्डले लिने होइन नि। हामीले के भनेका छौँ भने तपाईँहरू एउटै पुस्ता हो। तपाईँ सुन्नुहोस्, होइन बेठिक भने मैले बेठिक भन्दिनँ, उहाँले आँट गर्नुभएको छ, आँट त गर्नुभएको छ, कहीँ न कहीँ गर्नु भने आँट गर्नुभएको छ।
नेतृत्वका सम्बन्धमा जनार्दनले ल्याएको प्रस्ताव त्यसो भए बेठिक हो,
तर अहिले व्यक्ति उहाँले पनि प्रचण्डलाई हटाउनु भन्नुभएको होइन नि त। प्रचण्ड तपाईँ हेर्नुहोस्, प्रचण्डलाई हटाएर म हुन्छु भन्नुभएको त उहाँले, त्यो त होइन नि त।
र पार्टी सङ्गठनको कार्यकारी भूमिका उहाँले प्रचण्डलाई दिन खोज्नु भएको छैन।
हो अहिले उहाँको कुरा के हो भने त्यो होइन, उहाँको के हो भने उहाँले उठाएको अहिले होइन कि प्रचण्ड कमरेड चाहिँ नि प्रधानमन्त्री हुँदै गर्दा उहाँले अलिकति चाहिँ नि राज्य सत्ताको निम्ति चाहिँ टाइम दिन पर्ने भयो, राजकीय समय दिनुपर्ने भयो।
उहाँलाई सेरेमोनियल, आलङ्कारिक पार्टीमा।
त्यो भएको हुनाले उहाँले सत्ता र तपाईँको चाहिँ नि नीति निर्माण र विचारमा विचार निर्माण, नीति निर्माण, दस्तावेज निर्माण गर्दै गर्दाखेरि त्यो कुरा प्रचण्डलाई अधिकार दिने, उहाँको कुरा क्या उहाँले लेखेको दस्तावेजमा उहाँले हटाउने भन्नु भएन क्या, दिने, डे बाई डे सङ्गठनात्मक काम गर्नुको निम्ति अर्को व्यक्तिलाई कसैलाई दिने अथवा प्रचण्डले रुचाएको व्यक्तिलाई दिए पनि हुन्छ अरू कसैलाई भन्ने कुरा उहाँले जे कुरा गर्नुभएको छ त्यो अहिलेको त्यो चाहिँ नि अहिले तत्काल अहिलेको अहिले परिस्थिति त बदलियो फेरि भएन।
तर त्यो हेल्दी डिस्कसन भएन पार्टीमा।
अब
तपाईँहरूको स्थायी कमिटी पदाधिकारीमा जे जस्तो यो विषयमा छलफल भयो नि, त्यहाँ हेल्दी डिस्कसन छैन। त्यहाँ त आरोप प्रत्यारोप, एक अर्कालाई खुल्याउने कामहरू, प्रचण्डलाई त्यस्तै प्रश्न, जनार्दनलाई त्यस्तै जवाफ।
त्यो त यस्तो छ नै एकदम अहिले हाम्रो परामर्श बैठकमा एकदम खुलेर चाहिँ नि भन्न मन लागेका कुराहरू भन्न पाइएको छ, त्यो छुट दियो छ एकदमै। प्रचण्डले पनि तपाईँको जनार्दन कमरेडहरू सबैलाई चाहिँ ल मन लागेका कुरा भन्नुहोस्, लेखेर ल्याउनु पर्छ ल्याउनुहोस्, के लागेको छ मनमा भन्नुहोस् भनेपछि त उहाँले त्यो कुरा राख्नुभएको नि, आफ्नो मनको कुरा राख्नुभएको हो नि त त्यहाँ त। भन्दा यो कुरा चाहिँ नि खुलेर नै छलफल भएछ, हुनु पनि पर्छ गुम्सिएर बस्न भन्दा। तर अहिले जनार्दन कमरेडले प्रचण्ड कमरेडलाई अहिले हटाउने भनेको होइन भनेर उहाँले आफै स्पष्टीकृत जो दिनुभयो। र अब अहिले त्यो चाहिँ नि हुन्छ कि हुन्न त डे बाई डे अर्को गर्ने नेतृत्व उहाँले गरे, अहिले त्यो बेला हो कि होइन भन्दा होइन। अब यसको हल चाहिँ नि प्रचण्डले अर्कोलाई दिएर हुन्छ त, हामी मान्दैनौँ नि त, कसलाई दिने? प्रचण्डले अर्कालाई दिएर अर्कोले लिने र उहाँले दिने भन्ने हुन्छ, एउटा विधि होला नि त, महाधिवेशन आउला विधि होला। उहाँले चाहिँ के हुनुपर्छ भने प्रचण्ड कमरेड फेरि पनि अध्यक्ष हुने भइरहँदाखेरि नै पाउनुहुन्न, त्यसरी पाउनुहुन्न।
उहाँले आफ्नो उत्तराधिकारी तोक्न पाउनुहुन्न।
उहाँले एउटा विधि दिनुपर्छ, किनभने उहाँले आफै छोड्ने हो भने अथवा आफूले चाहिँ हस्तान्तरण गर्ने हो भने विधिबाट हस्तान्तरण गर्नु पऱ्यो नि त। अहिले हामीले के भनेका छौँ भने सुन्नुहोस्, होइन अब अहिले हामीले के भनेका छौँ भने होइन किन नचाहिने, एउटा विधि अहिलेसम्म त सहमतिको विधिबाट आउनु भएको छ नि।
उहाँ 45 सालदेखि विधिबाट बस्नु भएको छ पार्टीमा। प्रचण्डलाई विधि नै चाहिने, अरूलाई विधि चाहिने।
अब हामीले भनेका छौँ कि त्यो सहमतिको विधिले अब हुँदैन, अबको दुनियाँमा हुँदैन। हामीले आजभन्दा हामीले चाहिँ बनायौँ संविधान निर्माणसम्म गर्ने बेलासम्म हामी आउँदाखेरि त्यो विधि हामीले चाहिँ मानेकै हौँ, एउटा सहमतिको विधि हामीले मानेकै हौँ। र अब प्रचण्ड कमरेड पनि किन टेन्सन लिने, अध्यक्ष हुँदै गर्दा उहाँ पनि निर्वाचन प्रणालीमा आउनुहोस्, कसैले
प्रचण्डले फेरि पार्टीको अध्यक्ष बन्न यदि चाहनुहुन्छ भने उहाँ महाधिवेशनबाट आउनुपर्छ।
महाधिवेशनमा आउनुपर्छ। र उहाँले पनि त अर्को तनाव किन लिनुहुन्छ भनेको छौँ हामीले, अर्कोलाई बनाइदिने, अर्कोलाई बनाइदिने, कसलाई महासचिव बनाउने, कसलाई के बनाउने भन्ने कुरामा सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, त्यो विकास त प्रतिस्पर्धाबाट आउने हो।
कहिले हुन्छ महाधिवेशन? नै उहाँलाई प्रश्न छ नि त, तपाईँले उत्तराधिकारीको विकासै गर्न सक्नु भएन, त्यो प्रश्न छ नि त उहाँलाई।
अब त्यो प्रतिस्पर्धाको त्यो बाटो खोलिदिनुपर्छ।
प्रतिस्पर्धा कहिल्यै भएन माओवादीमा। माओवादी कहिलेकाहीँ महाधिवेशन भयो भने पुरै सेटिङ हुन्छ कि।
हाम्रो भनेको हामीले के भनेका छौँ भने हामीले जनवादीकरण गरौँ, जनवादीकरण गरिदिनु न। अध्यक्षको पनि त्यहीँबाट आउनुभएको छ भने त्यही सिस्टमबाट आउनुहुन्छ भइगयो, कसैले क्वेसन गर्ने कुरा भएन होइन। प्रतिस्पर्धा अर्को गर्न चाहनुहुन्छ भने पनि त्यहाँ प्रतिस्पर्धा गर्न पाइयो हो कि अरू पदमा पनि हुन्छ नि, एउटा अध्यक्षको कुरा मात्रै हुन्छ। र मैले दोहोरो तहका अहिले भनिएका नेताहरूलाई के भन्छु भने तपाईँहरू सबै चाहिँ एउटा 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 पहिलो लेयरका हो तपाईँहरू नै लेयरका
महाधिवेशनमा कसैलाई अध्यक्ष हुन मन छ भने त्यो बेलामा प्रचण्डलाई च्यालेन्ज गरे भयो।
होइन, त्यो गरे भयो। हामीले पनि च्यालेन्ज गर्छौँ नि त, हामीले तत्त ठाउँमा च्यालेन्ज गरौँ होला नि त, हामी पनि अर्को त्यो नेताहरूको ठाउँमा हामी च्यालेन्ज गर्ने।
तर महाधिवेशन हुन्छ चाहिँ कहिले त?
महाधिवेशन हामीले चाहिँ नि गर्छौँ, विशेष महाधिवेशन हामीले भनेका छौँ। यसलाई चाहिँ हामीले छिटै नै अब यो चाहिँ नि केन्द्रीय समितिको बैठक हामीले असोजको सम्भवतः दोस्रो हप्ताभित्रमा हामीले गर्छौँ र त्यहाँबाट चाहिँ हामी विशेष महाधिवेशनतर्फ हामी चाहिँ अगाडि जान्छौँ।
अब मिति तोक्नु छैन। तर तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो र ल ठिक छ, प्रचण्डको ठाउँमा अर्को कुनै पात्रले ल्याउनु भयो, प्रचण्ड बिना माओवादी पार्टी चल्छ?
होइन, त्यो कुरा होइन, एउटा विधिले चल्छ नि, विधिले चल्छ। विचार फेरि प्रचण्डलाई निषेध गरेर अगाडि बढ्ने हो त होइन नि त। उहाँले चाहिँ एउटा सर्वोच्च अङ्गमा रहनुहुन्छ।
होइन? उहाँलाई अध्यक्षबाट हटाइसकेपछि अथवा विस्थापित गरेपछि अथवा उहाँको ठाउँमा अर्को मान्छे ल्याएपछि नेतृत्व त अर्को आयो नि।
अहिले तपाईँले मैले आजको दिनमा तपाईँलाई सोध्नु, मैले आजको दिनमा तपाईँलाई सोध्नुहुन्छ भने प्रचण्डले यो पार्टी चाहिने तपाईँको चाहिँ अध्यक्ष उहाँबाट हट्ने हो भने पहिलो लेयरका नेताहरू सबै त एडभाइजरी टिममा गएर बस्नुपर्छ, हामीले चलाउनुपर्छ।
प्रचण्डलाई माइनस गरेर को हुन् ती पहिलो लेयरका नेताहरू?
प्रचण्ड सहितका लियर दोस्रो भन्नुहुन्छ नि उहाँहरू नि पहिल्यै हो, त्यही हो, त्यही लियर हो। त्यो असफल हुने भनेको त्यसैमा पर्नुपर्छ भाइ।
त्यो जनार्दन वर्षमानहरू त्यसमै परे।
उहाँहरू सब
जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्नेत, देव गुरुङ, नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल, यी मैले नाम लिएका लगायत अरू थुप्रै छन्।
पर्नुभयो एकदम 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 एकदम। यी सबै के हो भने गुण र दोषको जिम्मा सबैजनाले लिनुपर्छ र होइन त्यस्तो हो।
प्रचण्डले छाड्ने हो भने यिनीहरूले पनि छाड्नुपर्छ।
अहिले कसैलाई दिने र लिने कुरा गर्ने हो भने त सफल भयो भने सबैजना उहाँहरू सबै सफल हो, असफल भयो भने सबै असफल हो नि त। दिनु पर्यो भने अर्को तेस्रो पुस्ता भन्नुहुन्छ उहाँहरूले, हामीले त दोस्रो भन्न लागिसक्यौँ हामी।
तर उहाँ त प्रचण्डले छोड्ला र म पाउला भनेर त्यसरी बस्नु भएको छ।
त्यसरी हुँदैन, त्यसरी हुँदैन। कसैले प्रचण्डले दिएर कसैले दिने र लिने यो विधिबाट जान हामीले पनि दिँदैनौँ। यो निर्वाचन प्रक्रियाद्वारा आउनुपर्छ होइन। प्रचण्डले कसैलाई दिएर हस्तान्तरण दिए भनेर पनि मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि पनि यो एउटा विधि त्यो भने हामी जनवादीकरण गरौँ। जनवादीकरण गरिसकेपछि बल्ल चाहिँ के हुन्छ भने नेतृत्वको पनि त्यहाँ चाहिँ एकदम बल्ल चाहिँ त्यहाँ आउँछ, स्पष्ट नेतृत्व त्यहाँ पाउँछ।
एउटा बुझाइ के छ भने प्रचण्ड नेतृत्वमा रहन्जेल माओवादी रहन्छ, प्रचण्ड नरहेको दिन माओवादी पनि सकिन्छ।
है त्यस्तो बेकारको कुरा हो त्यो कुरा चाहिँ बेकारको कुरा हो। त्यस्तो चाहिँ कुरा हामीले सोच्न पनि हुँदैन। तपाईँको के छ भन्दाखेरि अहिलेको हिसाबमा के छ भने प्रचण्ड जतिको डाइनामिक र क्रियाशील अनि प्रचण्डमा चाहिँ नेतृत्वको क्षमता चाहिँ ह्रास भएर गयो त भन्ने कुरा गर्दा त्योभन्दा डाइनामिक नेता अर्को आउनुभयो त भन्ने पनि देखिएको छैन नि त। उहाँ जस्तो सक्रिय होइन, त्यो कुरा छोडिदिनुहोस् न, त्यो क्षमताले बस्नुभयो त, क्षमताले बस्नुभयो नि त, रिस्क गरेर भएर भन्दा उहाँ पनि म प्रतिस्पर्धाबाट आउँछु भन्नु भने कसैले रोकेर रोक्न सकिन्छ र?
उहाँ 30औं वर्षदेखि त्यो नेतृत्वमा बस्नु भनेको उहाँको क्षमताले त हो नि, अरूले रिस गर्दै भएन।
हो कि होइन? त्यो भएको कारणले गर्दा उहाँको क्षमता क्रियाशीलता अनुसरण गरौँ न त। कोही नेताले गर्नुभएको छ त देख्नुभयो तपाईँले? प्रचण्डले जतिको चाहिँ नि गतिशील अरू नेताहरू अरू देख्नुभएको छ फेरि त्योभन्दा अझ बढी गतिशील नेता यो भयो भन्ने थाहा पाइयो सर हामीले? त्यो छैन नि। मेरोभन्दा चाहिँ उहाँसँग जाँगर र जोस बढी छ, मैले भन्दा बढी टाइम दिन सक्नुहुन्छ उहाँले चाहिँ नि, होइन? बरु हामी शिथिल भयो होला, उहाँ चाहिँ हुनु भएन भनिसकेपछि अहिले प्रचण्डलाई हटाएर चाहिँ अर्को व्यक्तिबाट चकाचौक हुन्छ त अहिले?
ल ठिक छ, यो कुरा क्लियर भयो। अब दोस्रो कुरो तपाईँहरूको यो सरकार विरुद्धको कुरा के हो? विभिन्न ठाउँमा गएर श्रीलङ्का भनेको छ, बङ्गलादेश भनेको छ, यो सरकार अधिनायकवादी भयो भनेको छ, बिचौलियाले बनायो भनेको छ, भ्रष्टाचारी सरकार भनेको छ।
यो त अवश्य। अहिले सुन्नुहोस् न, मैले एउटा भनौँ, सदनमा विश्वासको मत लिने क्रममा जब त्यति बेलाको तत्कालीन प्रधानमन्त्री अहिलेको प्रतिपक्ष दलको नेता कमरेड प्रचण्डले जे कुरा भन्नुभयो नि, यो बिचौलियाहरूको स्वार्थको एउटा गाँठो हो भनेर उहाँले भन्नुभएको छ नि, त्यसको कसैले खण्डन गर्न सकेको छैन क्या अहिले। काङ्ग्रेस एमाले पनि त्यो खण्डन गरेको छैन। उहाँले जे भन्नुभयो नि, बिचौलियाहरूले चाहिँ नि, यो बिचौलियाहरूले चाहिँ नि होइन को स्वार्थको निम्ति बनेको एउटा चाहिँ नि गठबन्धन हो भन्ने चाहिँ कुरा जुन भएको छ, यो स्वार्थको एउटा पोको हो। त्यो भएको कारणले गर्दा यसले जनताको पक्षमा यसले काम गर्छ भन्ने हामीलाई लाग्दैन। अहिले संविधान संशोधनका कुरा जुन कुरा उठाउनु भयो त्यो असम्भव कुरा उठाउनु भएको छ अहिले। अहिले त्यत्तिकै चाहिँ नि अनायासै हुने। उहाँले चाहिँ सात बुँदामा के लेख्नुभयो, बाहिर ल्याउनु भयो सात बुँदा, मैले यसो डिस्क्लोज गरिदिउँ, खोइ सात बुँदा तपाईँले केपी शर्मा ओली र चाहिँ नि शेरबहादुरको हस्ताक्षर भएको देख्नु पेपर अहिलेसम्म देख्नु भएन।
छैन।
अब नभएपछि के भयो भन्दाखेरि शेरबहादुरलाई यो सात बुँदा बाहिर ल्याउन नसकिने भयो, किनभने त्यो कुरो माओवादी अहिले चुप लाएर बस्ने स्थिति छैन, प्रतिपक्ष होइन नि त, उसले यसको भण्डाफोर गरिहाल्यो सात बुँदामा के के लेखाएको छ भन्ने कुरो। त्यो सात बुँदा उनीहरूले बाहिर ल्याउन सकेनन् र त्यसलाई टालटुल पारिकन अर्को बुँदा लेखौँ भनेर फेरि एमालेका साथीहरू शेरबहादुर कहाँ जानुभएको थियो।
तर यो कुराको माग माओवादीले संसदमा गरेन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन पत्ता छैन।
ओलीले संसदमा जे भन्नुभयो त्यसलाई पत्याएर बस्यो।
त्यहाँ चाहिँ उहाँले देउवाले सिग्नेचर नगरौँ, त्यो चाहिँ नाटक जस्तो हुन्छ, केही नगरौँ भनेर ओलीले त्यसलाई मोडिफाई गरेर चाहिँ आएर भन्नुभयो। त्यो सात बुँदा भएको भए त त्यो पार्टीभित्र, ती दुईवटा पार्टीभित्र विद्रोह हुन्थ्यो।
सिग्नेचर भएको छैन,
सिग्नेचर भएको छ त बाहिर ल्याउन सक्नु भएन नि त,
ल्यायो भने सब उदाङ्गो हुन्छ
उदाङ्ग हुन्छ त्यहाँ, पार्टीभित्र विद्रोह हुनेवाला छ त्यहाँ। यो समावेशी लोकतन्त्रलाई ध्वस्त गर्ने चाहिँ कुरा छ त्यहाँ।
दुवै पार्टी।
कुरा बुझ्नुभयो? यहाँ चाहिँ कुरा के छ भन्दाखेरि
त्यो कपी तपाईँहरूको हातमा परेको छ।
कसरी पर्ने, शङ्कर पोखरेलसँग छ त कसैसँग छँदै छैन त्यो चाहिँ, उमा कङ्ग्रेससँग नै छैन त्यो, कङ्ग्रेससँग नै छैन त्यो कुरा।
तर उहाँहरूले एउटा के स्वीकार गर्नुभयो भने अस्ति नै एउटा व्यवसायीको पुस्तक विमोचन थियो नि, जुन व्यवसायी जुन व्यापारीको घरमा त्यो हस्ताक्षर भयो भन्ने थियो नि,
त्यो कुरा स्वीकार गर्नुभयो नि त, देउवाले त इमान्दारपूर्वक भन्नुभयो नि त्यो कुरा त भन्नुभयो नि, त्यो पुष्टि भएन र भन्दा यो कुरा के छ भने यो एउटा स्वार्थमा बनेको एउटा चाहिँ केही स्वार्थको निम्ति यसमा के लागेको थियो, भुटानी शरणार्थीलाई सधैँको निम्ति फाइल क्लोज गर्नु थियो एउटा, त्यो नेपाली काङ्ग्रेससँग अलिकति बढी चाहिँ जोडिएको विषयवस्तु थियो।
तपाईँहरू कुरा पुष्टि भयो।
गिरिबन्धु टीलाई क्यापिटलाइज गर्नु थियो केपी ओलीले, गर्नु छ कुरा बुझ्नु न, विभिन्न त्यसको निम्ति केही कानुनहरू निर्माण गर्नु छ आवश्यक है। अब यस्ता खालका चाहिँ नि
यो सहकारीमा रविलाई के गर्छन् यिनीहरूले?
स्वार्थ समूहहरूको, यो स्वार्थ समूहहरूको इन्ट्रेस्ट पुरा गर्नु छ र आगामी चुनावमा जानु छ। यो उद्देश्यले जुन आएको कुरा हो, यो कुरा चाहिँ त्यति सजिलो छैन। यो कुरा प्रतिपक्षले भण्डाफोर गरेको गरेै छ, त्यति सजिलो छैन। अहिले चाहिँ नि माओवादीपट्टि आक्रमण किन हुन्छ त सदनमा, किन हुन्छ त भन्दा माओवादीलाई यस्तो चाहिँ नि अब माओवादी चुप लाएर चाहिँ नि होइन एकदम चाहिँ नि शिर निहुराएर चाहिँ नि जान्छ होला, बस्छ होला भन हो।
झन् उत्तेजित बनाउने हिंसा, जनयुद्ध हिंसा के भनेर माओवादी बिच्किन्छ।
यो कुरा के छ भने माओवादीले मात्रै उहाँहरूको स्वार्थ पुरा गर्न दिँदैन। अहिले उहाँ जुन स्वार्थ र उद्देश्यका साथ यो गठबन्धन गर्नुभएको हो त्यसलाई पुरा गर्न दिने माओवादीले दिँदैन भन्ने छाँट उहाँले देख्नु पऱ्यो, दिँदैन पनि त्यो कुरा कुनै पनि हालतमा दिँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले के भनेका छौँ, तल तल यो यी कुराहरू लिएर जनताको बिचमा लिएर जाने र हामीले जनतन्त्र जनजीविका कुराहरू गर्ने र यो संविधानलाई हामीले रक्षा गर्ने, किनभने हाम्रो धेरै रगत पसिना बगेर यो चाहिँ बनाएको र यसको चाहिँ मुख्य चाहिँ जिम्मेवारी हामीसँग छ भने चाहिँ उहाँहरूले त बेला मौकामा यसलाई संविधान भाँच्न खोज्ने जुन खालको कुरा, योभन्दा राम्रो गरौँ न ल।
तर एउटा कुरा के छ भने 84मा
स्थायित्वको निम्ति मैले भन्छु, स्थायित्वको निम्ति सरकार बनेको हो भने स्थायी भनेको के, नेकपा भन्दाखेरि ओली सरकार चाहिँ दुई तिहाईको सरकार थिएन, त्यहाँ स्थायित्व थिएन। नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु चाहिँ 48 सालमा तपाईँहरूको चाहिँ एब्सोल्युट चाहिँ बहुमत थिएन, अनि भयो त त्यो त्यसरी हुँदो रहेछ यो व्यवस्था।
हो
यदि स्थायित्व कायम गर्ने हो भने हुँदैन, हुँदै स्थायित्व हुँदैन।
आफूसँग बहुमत हुँदैमा अथवा दुई तिहाई हुँदैमा राजनीतिक स्थिरता हुन्छ, सरकार चल्छ भन्ने हुँदैन।
त्यहाँ स्थायित्व गर्ने हो भने हामीले यसमा केही संशोधन गरौँ न त, हामी संशोधनको विरोधी पनि होइन। जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति गरौँ न, राष्ट्रियता पनि बलियो हुन्छ, नेतृत्व पनि केन्द्रीकरण हुन्छ, त्यहाँ चाहिँ के हुन्छ भने एकदम काम गर्ने इच्छा शक्ति पनि हुन्छ। त्यो विधिमा जाउँ न त अगाडि आँट छ त
फेरि एउटा रिस्क के छ भने तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा एउटा लेन्डुपले जितिदिन्छ कि भन्ने डर हो कि।
आउन, त्योमा त प्रतिस्पर्धा गर्न तयार हुनु पर्यो नि त आफ्ना, होइन त्यो होइन, त्यहीमा डर मानेर हुन्छ र त्यहीमा हो त्योभन्दा श्रेष्ठ त आफूले जित्छ त।
अघि हामीले चर्चा गऱ्यौँ नि बालेनको चौल, रविको, हर्कहरूको, यी व्यक्तिहरू जित्यो भने त के गर्नुहुन्छ?
फुलबारी हामीले कायम गरेर अहिले आएका त हुन् के अरे नि, ए गणतन्त्रको फुलबारीमा उहाँहरू चाहिँ उम्रेका त हुन् के अरे,
तीमध्ये कोही लेन्डुप निस्किदियो भने देश गएन।
होइन कहाँ हुन्छ त्यसको विधि छ नि होइन। राष्ट्रघात गरेको त फेरि चाहिँ महाभियोग लाउने चाहिँ व्यवस्था छैन र, त्यो पनि गर्ने हो नि त, महाभियोग लाउने व्यवस्था गर्ने हो नि त।
तर हिजोका दिनमा हाम्रा महाकाली, टनकपुर लगायत गण्डक जो यी विभिन्न सम्झौताहरू भएर जसरी बेचिए, हामी त बेचेको पनि थाहा पाउँदैनौँ नि।
हो हो त्यो भएको कारणले सुन्नुहोस्, त्यही त सरकार र संसद एउटै व्यक्तिको हुनु भएन कि, एउटै पार्टीको हुनु भएन कि, संसद छुट्टै हुनु पऱ्यो, सरकार छुट्टै हुनु पऱ्यो कि, कुरा बुझ्नुहोस् है।
संसदबाटै पास गर्छौँ, महाकाली संसदबाट पास गराए
संसदका मन्त्रीहरू सरकारमा जाने होइन, उनै मन्त्री छन्, उनीहरूले कानुन बनाउँछन्, उनीहरूले कार्यान्वयन गर्ने छ नि त हाम्रो त।
नै, संसदमै भएको दल सरकारमा जाने होइन र जसको मेजोरिटी छ उसले गभर्मेन्ट बनाउँछ।
संसदमा भएकै होइन होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ न, त्यो एउटा दलकै व्यक्ति आउँछ, तर त्यो संसदको चाहिँ सामान्य बहुमतले चाहिँ अङ्कुश लाउन सक्दैन नि त। सामान्य दुई तिहाईले चाहिँ गर्न सक्ला, महाअभियोगले गर्न सक्ला, तर त्यो सामान्य चाहिँ नि अब केपी ओलीलाई पनि अहिले पनि धुर्मुर छ, यत्रो ठुलो दुई तिहाई छ, अझै पनि के हो मैले छोड्छु का छोड्छु मैले भने
तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिने अनि सांसदहरू चाहिँ के उनीहरू प्रत्यक्ष निर्वाचित भएर आउनु पर्दैन?
पूर्ण समानुपातिक भएर आउने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अनुसार सांसद बनाऊ।
उनीहरू चाहिँ किन समानुपातिक?
सुन्नुहोस्, एउटा उहाँहरूले कानुन मात्रै निर्माण गर्नुहुन्छ, पोलिसी मात्रै बनाउँछ, मुलुकको पोलिसी मात्रै बनाउनुहुन्छ उहाँहरूले। तपाईँको चाहिने डे बाई डे बनाउँछ, उहाँहरूलाई मन्त्री बन्न नदिउँ, त्यो संविधानमा लेखौँ, हामी संशोधन गरौँ र यसरी चाहिँ कार्यकारी प्रमुख हुन्छ, उसले चाहिने एकदम एक्सपर्टहरू चाहिने लिएर आफ्नो सरकार सञ्चालन गरोस्।
सम्पूर्ण ध्यान उसको नियम कानुनमा हुन्छ। त्यो त राजा ज्ञानेन्द्र शाहले गरे जस्तो उपेन्द्र देवकोटालाई लगेर मन्त्री बनाएको थिए, अनुराधा कोइरालालाई लगेर मन्त्री बनाएको थिए।
त्यो त निरङ्कुश भयो नि, त्यो त जनताबाट निर्वाचित होइन नि त त्यो कुरा त होइन होइन, त्यो त ऊ निरङ्कुश राजाले गरेको कुरा त यो त भएन, यो त
नै विज्ञहरूलाई छान्दा के हुन्छ भन्ने कुरा पनि त हो नि। पोलिटिसियन र एउटा विज्ञलाई ल्याएर शासन चलाउनुमा फरक हुँदो रहेछ।
ए बाबा होइन होइन, के मैले भनेको के हो भने दलभित्र पनि त्यहाँनिर विज्ञ छैनन् र, दलभित्र पोलिटिक्सभित्र विज्ञ छैनन् र, विज्ञ छन् नि त, जो चुनाव लड्न चाहँदैनन्, कुरा बुझ्नु न, पैसा सम्पत्तिले गर्दा सक्दैनन्, पार्टीले टिकट दिँदैन, होइन होइन, त्यस्तो टाइम छैन त्यहाँ, तर उनीसँग विज्ञता छ, त्यसलाई ल्याउन मिल्दैन र।
पोलिटिसियनले कुरो बुझ्छ, पोलिटिसियनहरू पनि विज्ञ छन् अवश्य।
म मन्त्री हुने हो, म संसद लड्दिनँ मैले भन्न पाउँला नि त, मेरो छुट्टै विधा छ भने म पाएँ हुँदै म त्यहाँ चाहिँ कार्यकारी भूमिकामा म जान्छु, म पोलिसी निर्माण गर्ने ठाउँमा चाहिँ अर्को साथीलाई पठाउँछु भनौँला नि त।
तर यी विषयमा दलहरूका पोजिसन आफ्ना छन्। अब मेरो अन्तिम प्रश्न, जसो अब 84को निर्वाचन आउँदैछ, दलहरू तयारीमा छन्, सबैले एक्लै चुनाव लड्ने। अब एमाले पनि त्यस्तै निर्णय गर्यो, काङ्ग्रेसको लगभग अलि अन्यलमै छ तर पास भए जस्तो लाग्छ, माओवादी तपाईँले पनि निर्णय गर्नुभएको छ।
एकदम ठिक छ,
84मा तपाईँहरू सबै चाहिँ एक्ला एक्लै चुनाव लड्ने, तर निर्वाचन प्रणाली यही हुने, नतिजा त उही हो नि जसरी लडे पनि।
एकदमै। हामीले निर्वाचन त्योभन्दा अगाडि संविधान संशोधन गर्ने हो भने हामीले निर्वाचन प्रणालीलाई र शासकीय स्वरूपलाई बदलेर लिएर जाउँ भन्ने हाम्रो स्पष्ट धारणा छ। र अब यही जानियो भने हामी चाहिँ पहिला चाहिँ एक्ला एक्लै लड्न पर्ने बाध्यता के अरे आवश्यकता कसलाई छ त? माओवादीलाई छ अहिले। हामी हो कि चाहने एक्लै लड्न, अब एकचोटि त्यो मौका हामीलाई जुन आरोप छ नि, हाम्रो कारणले चाहिँ गर्दाखेरि चाहिँ कति कसले कति प्रधानमन्त्री भए, कसले कति सिट जिते, त्यसको हिसाब किताब कसैले गरेका छैन, बुझ्नु न।
हो, एकदम।
165 सिटमा चाहिँ 34-35 ठाउँमा मात्रै माओवादीले उठाएर पनि, उम्मेदवार उठाएर पनि हामी चाहिँ सहयोग गऱ्यौँ के, सहयोग गऱ्यौँ, उनको मिलेन उसको मिलेन, हामीले सहयोग गऱ्यौँ नि त। भन्दा यसमा चाहिँ हामी चाहिँ नि लाई यो एक्लै लड्ने चाहिँ नि मौका माओवादीले चाहिएको छ। अहिले त्यो आवश्यकता माओवादीलाई छ कि हामी एक्लै नै लड्न चाहन्छौँ। एकचोटि हामी लड्न चाहन्छौँ,
चुनावको बेला जुनसुकै परिस्थिति खडा होस्, कसैसँग हामी गठबन्धन गर्दैनौँ।
होस्, हामी एक्लै लड्न चाहन्छौँ, अहिले हामी गर्दैनौँ। अहिले हाम्रो चाहिँ एकदम स्पष्ट छ,
जति निर्वाचन क्षेत्र छन् हरेक ठाउँमा माओवादीको उम्मेदवार हुन्छ
हरेक ठाउँमा हामी चाहिँ हामी चुनाव एक्लै लड्छौँ। कुरा बुझ्नु न। हामीले के हो भने यो संविधान बचोस् भन्ने चाहन्छौँ हामी। हामी चाहिँ हार्छौँ कि जित्छौँ कि भन्ने भन्दा पनि चाहिँ नि यो संविधानलाई कसैले चाहिँ नि पछाडि एउटा प्रतिगमन गरेर यसलाई फाल्ने काम, यसलाई ध्वस्त पार्ने काम, सेबोटेज गर्ने काम नगरोस् भन्ने त्यसमा सचेतता हामी छँदैछौँ। तर निर्वाचनमा जाँदाखेरि हामी स्पष्ट माओवादीलाई मात्रै चाहिएको छ अहिले एक्लै भन्ने चाहिँ कुराको अरूले निर्णय गर्नुपर्ने छैन, बरु बाध्यता छैन। हामीलाई छ कि त्यो बाध्यता, हामीलाई किन त्यो आरोप छ कि हामीलाई नै घाटा छ अहिले के अरे त्यो गठबन्धन गर्दाखेरि चुनावमा हामीलाई नै घाटा छ, कुरा बुझ्नुहोस् न।
र यो उपयुक्त अवसर पनि हो तपाईँको लागि पार्टी बनाउने र 84को तयारी गर्ने पनि।
एकदम एकदम हामी जनताको बिचमा हामीहरू जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you very much यहाँलाई, नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।